हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई एकल यात्रीको अर्को एउटा ट्राभल भ्लगमा। आज म आफ्नो घर बर्दिया जिल्लामा छु हैन। आज म सुदूरपश्चिमको बाजुरा जिल्ला घुम्न जाँदैछु। बाजुरा जिल्लामा रहेको धार्मिक, ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक स्थलहरू अवलोकन गर्नेछु। यो मेरो 8-10 दिनको ट्रिप हुनेछ। यो 8-10 दिनको ट्रिपमा म जति सक्दो धेरै अवलोकन गर्नेछु र तपाईहरुलाई पनि अवलोकन गराउनेछु हैन। र यो मेरो ट्राभल सिरिजको नाम रहेको छ यात्रा 777, जुन सिरिजमा म नेपालका 7 प्रदेशका 77 जिल्लाहरूको धार्मिक, ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक स्थलहरू मजाले अवलोकन गर्नेछु र तपाईहरुलाई पनि अवलोकन गराउनेछु। यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है त। अनि मेरो फेसबुक अनि टिकटक अनि इन्स्टाग्राममा म डेली अपडेटहरू त्यहाँ दिनेछु तपाईहरुलाई। म स्क्रिनमा राखिदिन्छु त्यो नामहरू, तपाईहरुले त्यहाँबाट फलो गर्न सक्नुहुन्छ र मेरो डेली अपडेटहरू मजाले हेर्न सक्नुहुन्छ। र मेरो आज यात्रा सुरु हुँदैछ। आज 2082 साल असोजको आज 25 गते हो। म आज 25 गते सुरुमा नेपालगञ्ज जान्छु। अहिले 1 बजेतिर नेपालगञ्जबाट मेरो बेलुका 6 बजेको छ उता बाजुराको गाडी छ अनि त्यहाँ जाँदैछु म है त। तपाईहरु अन्तिमसम्म भिडियोलाई हेर्नुहोला र अब रेगुलर भिडियोहरू आउनेछन्। यो मेरो सिरिजको नाम रहेको छ यात्रा 777। ल साथीहरू, गाडी आइसकेको छ। अब म नेपालगञ्ज जाँदैछु हैन। गाडी आइसक्यो, यहाँनिर पुगिसक्यो। अब गाडी आइसक्यो, अब जान्छु है त म नेपालगञ्जतिर। साथीहरू, म अहिले नेपालगञ्ज पुगिसकेको छु हैन। अगाडि धम्बोझी चोक रहेको छ। हाम्रो बर्दियाबाट आएको गाडी चाहिँ यता धम्बोझी चोकभन्दा यतै रोक्छ हैन। लगभग मलाई 3 घन्टा जति लाग्यो बर्दिया राजापुरबाट नेपालगञ्ज आइपुग्न। अहिले मैले त्यो गाडीवालालाई फोन गरेको थिएँ हैन, गाडीवाला दाइलाई, त्यहाँ धम्बोझी चोकमै बस्नु, त्यहीँ नजिकै खाजासाजा खाँदै गर्नु, म तपाईँलाई लिन आउँछु भन्दै हुनुहुन्छ। म लिन आउँछु या तपाईँलाई कहाँ आउनुपर्ने हो त्यहीँ बोलाउँछु भन्दै हुनुहुन्थ्यो। अब म धम्बोझी चोकतिर जाँदैछु। यो चाहिँ साथीहरू नेपालगञ्जको धम्बोझी चोक हो। तपाईँहरू देख्न सक्नुहुन्छ ठ्याक्कै यहाँनिर यो झन्डा भएको धम्बोझी चोक होइन यहाँनिर। अनि यो यहाँबाट यतापट्टि चाहिँ हाम्रो बर्दिया जाने बाटो भयो, गुलरिया रोड भन्छ यसलाई। अनि त्यहाँबाट सिधै चाहिँ उता यो के भन्छ रुपटियातिर जान्छ। अनि त्यहाँबाट ऊ त्यो गेट देखिराख्नु भएको छ, त्यो बागेश्वरी मन्दिरको गेट होइन, त्यहाँबाट बागेश्वरी मन्दिर गइन्छ। अनि यताबाट चाहिँ कोलपुर जाने बाटो हो। बस पार्क चाहिँ यता अगाडिबाट जान्छ होला सायद, मलाई खासै थाहा छैन यो नेपालगञ्जको बारेमा होइन। यो हो धम्बोझी चोक चाहिँ। अब एकछिनमा मलाई लिन आउनुहुन्छ अनि त्यसपछि बस पार्कतिर गइन्छ अनि बसमा चढेर बाजुरा। साथीहरू, म अहिले नेपालगञ्ज बस पार्कमा छु होइन। यो नेपालगञ्ज बस पार्क हो। यहाँनिर यो गाडी रहेको छ, म जाने गाडी होइन, पुलिचौर जाने गाडी हो अरे यो। उता माथिसम्म जान्छ अरे, कहाँसम्म जान्छ। अहिले बेलुकाको 6 बजिसक्यो होइन, 6-7 बजीतिर हिँड्छ होला गाडी। 6 बजिसक्यो, 7 बजीतिर हिँड्छ होला। यही नै हो गाडी। अब एकछिनमा अँध्यारो पनि भइहाल्छ होला। अनि राति यहाँबाट सुर्खेत हुँदै अनि बड्डीचौरमा चाहिँ राति गाडी रोक्छ अरे होइन, त्यहाँभन्दा माथि गाडी जान दिँदैन अरे राति बिहान 6 बजीसम्म। अनि त्यसपछि फेरि 6 बजीबाट फेरि गाडी चल्छ। अब कति बजे पुगिन्छ भोलि, 1-2 बज्छ होला या कति बज्छ, बेलुकैसम्म पुगिन्छ होला सायद। गुड मर्निङ साथीहरू, अहिले म ठ्याक्क सुर्खेतको बड्डीचौरमा पुगेको छु होइन। अहिले बिहानको ठ्याक्क 6 बजेको छ। राति हामी 1:30 बजीतिर यहाँ बड्डीचौर पुगेका थियौँ। अनि यो कर्णाली राजमार्ग यो जुम्ला रोडमा चाहिँ यहाँ गाडी हिँड्न दिँदैन रहेछ होइन राति। त्यही भएर बिहान 6 बजीदेखि मात्रै हिँड्ने रहेछ। बेलुका त्यही 8 बजीदेखि बिहान 6 बजीसम्म गाडी हिँड्दैन रहेछ। हामी 1 बजे यहाँ पुगेका थियौँ अनि यहीँ गाडी यहाँनिर रोकेको थियो। त्यसपछि अहिले अब 6 बजे बिहान अब यहाँबाट गाडी हिँड्दैछ। हेरौँ कहाँसम्म पुगिन्छ होइन। आज सायद बेलुका पुगिने हो, पुगिन्छ होला बाजुरा होइन, बेलुका हुन्छ होला सायद। बाटो अलि नराम्रो पनि छ होइन, उताको यो जुम्ला रोड त अलिअलि पिच नै छ, त्योभन्दा उता चाहिँ अलिकति नराम्रो बाटो होला सायद। अनि गाडी चाहिँ यहाँनिर छ अहिले, यो सुर्खेतमै छौँ अहिले हामी चाहिँ। हिजो हिँडेको म अहिलेसम्म सुर्खेतमै छु भनौँ न।
यस्तो छ अहिलेको अवस्था। यो चाहिँ सुर्खेतको बड्डीचौर भन्ने ठाउँ हो। यो बिस्तारै गाडीहरू हिँड्न थालिसकेका छन् है त। अब हामी पनि यहाँबाट निस्किन्छौँ अब एकछिनमा। साथीहरू, अहिले म खिड्की जिउला दैलेख पुगेको छु होइन। लगभग अहिले कति बज्यो भनेपछि ठ्याक्क 12 बज्न थाल्यो होइन। खिड्की जिउला पुगेँ। त्यहाँनिर होटलमा अब खाना खुवाउनलाई यहाँनिर गाडी रोकिरहेछ। खिड्की जिउला दैलेख अब यो लास्ट अन्तिमतिर हो सायद। यो कालीकोट स्टार्ट हुन्छ होइन अब? के कति छ अब?
कालीकोट स्पोर्ट अलि माथि छ त्यो कालीकोट पढ्न त उभ्रै रह्यो माथि रह्यो।
अझै माथि हो? ए अझै कालीकोट स्टार्ट भएको छैन। खिड्की जिउला भन्ने ठाउँमा दैलेख पुगेको छु। अब यहाँनिर खाना खाने ठाउँमा गाडी रोकेको छ। खाना खाएर अनि त्यसपछि फेरि गाडी स्टार्ट हुन्छ होइन, गाडी जान्छ। अब खाना खानु पऱ्यो, भोक लागिसकेको छ, खाना खान्छु होइन। साथीहरू हेर्नुहोस्, यही कारणले हो यो कर्णाली राजमार्गलाई एकदमै धेरै जोखिमपूर्ण बाटो भन्नुको कारण होइन। हेर्नुहोस् त, एकदमै साँघुरो बाटो छ यो। हेर्नु त यहाँ तल यति तलको तल बगेको कर्णाली नदी हो। अनि यो बाटो एकदमै साँघुरो भएको हुनाले दुईवटा गाडीहरू क्रस हुनलाई एकदमै गाह्रो हुन्छ होइन। हेर्नु यो अगाडि सानो जिप छ, त्यही पनि यो छिरिरहेको छैन होइन। एकदम गाडी रोकेर बिस्तारै कटाउनुपर्छ होइन, गाडीहरू पास गराउनुपर्छ। एकदमै साँघुरो बाटो छ, यस्तो ठुलो गाडीहरू त झन् छिर्दै छिर्दैन होइन। हेर्नुहोस् त, एकदम तल पुरै कर्णाली नदी हो, एकदम छेउमा छ। थोरै मिस्टेक भयो कि गाडी सिधै तल कर्णालीमा हो होइन। हेर्नुहोस् यस्तो छ हालत यो कर्णाली राजमार्गको। त्यही भएर यो नेपालको सबैभन्दा एकदमै धेरै जोखिमपूर्ण बाटो भनेर पनि चिनिन्छ होइन यो कर्णाली राजमार्ग। हेर्नु त यति छेउमा छ गाडी, ओ my God.
ल साथीहरू, यो ठ्याक्क अगाडि देखिरहेको चाहिँ मान्मा बजार होइन। यहाँबाट गएपछि चाहिँ मान्मा जान्छ, यहाँबाट चाहिँ बाजुरा सुदूरपश्चिम जाने बाटो चाहिँ यता तलतिर बाटो हो है त। अगाडि। ठुल्ठुलो बोट बिरुवाहरू सबै सकियो, कम भएर है। यो यस्तो पुरो मरुभूमि टाइपको घाँसे मैदान जस्तो ठाउँमा आइपुग्यो। हेर्नु त पुरै ठुल्ठुलो रुखहरू, अघि नैको डाँडाहरूमा ठुल्ठुलो रुखहरू थिए होइन, अहिले त केही पनि छैन भने। साथीहरू फाइनल्ली बाजुराको पिलिचौर पुगिएको छ होइन। अहिले 7 बज्यो होइन, ठ्याक्क 7 बज्यो। हिजो म 1 बजी हिँडेको थिएँ घरबाट, लगभग 30-31 घन्टापछि अहिले म बाजुराको पिलिचौरमा पुगिसकेँ होइन। साथी लिन आउँदैछन्, साथीको घर चाहिँ स्वामी कार्तिक गाउँपालिका हो सायद घर, अहिले लिन आउँदैछन्। म त्यतातिर जाँदैछु, गाडीले चाहिँ अलि अगाडि ल्याइदियो, म फर्केर जाँदैछु। साथी पनि उताबाट आइरहेछन्, अनि त्यसपछि साथीको घर जाने हो होइन। मेरो साथी शेरबहादुर साईको घर यतै हो। बाँकी अब अर्को भ्लगमा भोलिदेखि तपाईँहरूलाई म बाजुरा घुमाउनेछु है त। Thank you for watching, bye bye.